सबै व्यवस्था नियमावली मार्फत गर्ने भनेर किन भनिएको हो, कारण के हो, यसको अलिकति यसलाई अलि प्रश्न चाहिँ पार्न जरुरी चाहिन्छ, अलि पारिदिनु होला। यता कुरा चाहिँ भयो। अर्को कुरा अब यहाँ अब नेपाल चाहिँ खुला सिमाना भएकै कारणले गर्दाखेरिमा अवैध सामानहरू पराए चाहिँ निकासी पनि हुने, पैठारे पनि हुने, सबभन्दा ठुलो समस्या चाहिँ त्यहाँनिर चाहिँ छ। फेरि अब यसमा फेरि अब अवैध ढङ्गबाट अब ओसार पसार हुने भयो हुनाले गुणस्तरको पनि फेरि समस्या चाहिँ, गुणस्तरहीन सामग्रीहरू चाहिँ फेरि आउने, अझै बढी चाहिँ अब उपभोक्तासँग चाहिँ अलिक सम्बन्धित विषयहरू खाद्यान्नहरू चाहिँ पराए। अब यसलाई पनि अब यो विधेयकले कहाँ कसरी चाहिँ तपाईँको चाहिँ अब निगरानी यसको नियन्त्रण चाहिँ गर्न सक्छ फेरि त्यो, यसका बारेमा अलिकति हामीले सोच्नुपर्ने देखिन्छ फेरि त्यो यतापट्टि फेरि त्यो।
यो ढाँचै परिवर्तन गर्नुपर्छ जस्तो लाग्यो। सर पढ्यो, माथिबाट पढ्दै पढ्दै आयो, फेरि तल आयो, तलबाट फेरि माथि जानुपर्छ कि विडम्बना। सरलै छैन, सिम्पल सिम्पल स्मार्ट ल कहिले बनाउने होला जस्तो लाग्ने कि एउटै लाइनमा बनाउने, क ख गर्दै नगर्ने, अ आ गर्दै नगर्ने, त्यो नगर्ने सचिवज्यूहरूसँग मेरो जिज्ञासा कि यो मनमा लागेको कुरा। सिम्पल कानुन कहिले बन्ला, सर्वसाधारणसम्म पुर्याउने, बुझ्न सक्ने। अनि तोकिए बमोजिम, भने बमोजिम, उसले माथि भने बमोजिम, तलको एक बुँदाले अनि ठ्याक्कै नगर्ने, त्यसो भने तापनि उसो नहुने, यस्ता छन् नि। यसले गर्दाखेरि मान्छेलाई यति अल्झाइरहेछ। सबैले काम गर्ने, प्रशासनिक क्षेत्रमा काम गर्ने, संरचनामा काम गर्ने सरहरूलाई पनि, म्याडमहरूलाई पनि गाह्रो, हामीलाई पनि, हाम्रा नागरिकहरूलाई, जनताहरू, नागरिक त तपाईँहरूका पनि हुन्, हाम्रा पनि हुन्, सबैले बुझाउन पनि गाह्रो। यसले गर्दाखेरि यो अन्यलताले गर्दाखेरि यी छन् नि त माथिबाट तलसम्म कहिले माथि पुग्नुपर्छ। यो गयो है, माथि पुग्दा ए माथि हेर त एकमा के लेख्छ, एक अनुसारको तल ख ख ख तल के छ, यसरी त कहिले कहिलेसम्म यो बुझाउने होला नेपालमा के।
अब हामीले निकासीको सन्दर्भमा भन्नुहोस्, पैठारीको सन्दर्भमा भन्नुहोस्, वस्तु र सेवा निकासी पनि गर्ने पैठारी गर्ने भनिरहेका छौँ।
इबी छ गाडी, इबी तपाईँको पनि हो, इबी गाडी चढ्दा भएको छ, दिँदैन।
अब के अरे वस्तु वा सेवा, मैले अघि पनि भने वस्तु वा सेवा तपाईँको चाहिँ निकासी गर्ने विषय त हाम्रो नेपालबाट थोरै कमजोर छ है,
कुरै बुझेन मैले। वानको बाहिर वान।
पैठारी नै बढ्ता छ। तर के भन्दाखेरि चाहिँ नेपालको यो अहिले चालु आर्थिक वर्षको नीति कार्यक्रम बजेटहरूमा चाहिँ के थियो भन्दाखेरि चाहिँ हामी चाहिँ प्रविधिको सेक्टरमा चाहिँ अब यो 10 वर्ष यथेष्ट काम गर्छौँ र हैन, प्रविधि सेक्टरमा चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ हामीले अहिले पनि कति वार्षिक कति अरब चाहिँ कमाइराखेकै छौँ। अब झन् यसलाई चाहिँ खरबतिर पुर्याउने, अब कतितिर पुर्याउने भन्ने खालको लक्ष्यको साथमा जुन आइरहेको छ, यसले चाहिँ प्रविधिको तपाईँको के भन्दाखेरि चाहिँ निकासीसँग गाँसिएको विषय हो। यो प्रविधि सेक्टरको निकासीसँग गाँसिएको विषयको सन्दर्भमा निकासी र पैठारी के के गर्छौँ त भन्दाखेरि चाहिँ वस्तु र सेवा, वस्तु वा सेवा मात्रै भनेको हुनाले प्रविधिको विषय चाहिँ किन साइलेन्स भयो?